रघु पन्तले के भन्नुभयो? सारी त माथि माथि सारेर पिँडोला सेता पिँडोला देखेर नियुक्त गरेको भने त रघु पन्तले भने हो नि त, होइन र? दुधी हातमा लड्डु दिएको होइन र?
यो समाजले असाध्यै अपाच्य मान्ने खालको भाषा उहाँले प्रयोग गर्नु।
अपाच्य मान्ने होइन, अपाच्य कर्म गरेपछि त अपाच्य भाषा त बोल्छ नि मान्छेले। एउटा भोट बढाउन नसक्ने मान्छेलाई उहाँले सभासद बनाउनु भएको छ, एउटा भोट बढ्दैन। मान्छेले घृणा गर्छन्, तिरस्कार गर्छन्, उसँग हिँड्नु पर्दाखेरि मान्छे भागेर हिँड्छन् कार्यकर्ताहरू। अब तपाईँको 14 वर्षमा जेल पर्नुभयो होइन, 18 वर्ष जेल परेको नरेश खरेल झापामा हुनुहुन्छ, उहाँलाई भुइँमा पछार्ने, धुलोमा मिलाउने र दुर्गा प्रसादले केन्द्रीय सदस्य बनाउने को?
यो तपाईँले लेख्नु भएको छ, ओली चाहिँ एमालेमा एक्लो वीर बन्ने अभियानमा छन्, एक्लो वीर बन्दैछन्, सबैलाई उनले चाहिँ किनाराकृत गर्दैछन्।
भाषा त्योभन्दा कडा भाषा जरुरी छ। उहाँ श्री 5 होइन श्री 6 हुन तयार हुनुहुन्छ। उहाँले जे बोलो त्यो नीति, जे गर्यो त्यो आचरण। एकपल्ट असहमति विरोध गर्ने बित्तिकै दागा धर्ने, त्यसलाई चाहिँ के भन्दाखेरि पछार्ने, धुलोमा मिलाउने खालको नियत छ हाम्रो आदरणीय अध्यक्ष केपी शर्मा ओलीजीको।
नवौं महाधिवेशनमा पछि उहाँ एमालेको नेतृत्वमा हुनुहुन्छ, नवौं महाधिवेशनमा जिताउने तपाईँहरू नै होला। अहिले भन्दै हुनुहुन्छ यस्ता तीखा बाणीहरू ओली विरुद्ध प्रयोग गर्दै हुनुहुन्छ, यो आफैलाई समीक्षा गर्ने विषय हो कि होइन?
तपाईँले ठिकै भन्नुभयो, डायग्नोसिस गरेपछि पहिले डायग्नोसिस भएको थिएन, रोग देखा परेको थिएन, जब रोग देखा पर्यो नि तब सुई हान्न थाले हो।
अध्यक्ष बनाउने विषय पनि आयो, ओलीले भनेको एउटा अभिव्यक्ति पनि सुन्न पाइन्छ, अब चाहिँ एमालेको अध्यक्ष चाहिँ महिला पनि बन्न सक्छ भनेर भने विषय पनि हामी सुन्न पाउँछौँ। त्यो डिजाइन सुरु भइसकेपछि उहाँ चाहिँ बङ्गालमा आनन्द आराम गरे मान्छे च्यासलतिर आकर्षित हुने स्थिति बन्यो।
विराटनगरमा के भन्नुभयो? आउने भए हामीसँग निवेदन दिनुपर्छ, हामीसँग आउँछु भनेर निवेदन दिनुपर्छ, आग्रह गर्नुपर्छ, अनि आउन मिल्छ के भनेको थियो। अनि अर्को दिन के भने, किन आउने, के का लागि आउने, राम्रो काम गर्ने हैसियत छ, आँट छ, लुर छ।
त्यो त्यत्तिकै व्यक्तिगत बनाइएको छ, व्यक्तिको हो कि परिवारको जो हो अलमल छ, श्रीमान श्रीमतीको हो कि आन्दोलनका निम्ति काम गर्छ त्यो पनि थाहा छैन। के हो त्यो? ठगी खाने भाँडो बनेको छ। त्यो पार्टीका नाममा बनाइएको संस्था हो, तर त्यो ठगी खाने भाँडो हो।
हाँस उठ्छ क्या यस्ता कुरा, यस्ता फजुल कुरा त्यत्रो उचाइको मान्छेले कसरी बोल्छ हौ?
दर्शकवृन्द नमस्कार, फरक संवादको यो अर्को अङ्कमा तपाईँहरूलाई हार्दिक स्वागत छ। म प्रस्तोता सन्देश अर्यालको। दर्शकवृन्द, नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन अहिले चलिरहेको छ। यो महाधिवेशनबाट एमाले नीति र नेतृत्व कस्तो बनाउँछ यो धेरैमा चासो छ, प्रश्न छ। मुख्य गरी एमाले वैचारिक हिसाबले अब कस्तो लाइन लिन्छ, एमालेमा केही रूपान्तरण हुन्छ अथवा पुरानै यथास्थितिमा एमाले रहन्छ, यो विषयमा आज हामी गहिरो गरी छलफल गर्नेछौँ। मसँग स्टुडियोमा एमालेका नेता तथा पूर्व केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ, प्राध्यापक डाक्टर बद्री विशाल पोखरेल हुनुहुन्छ। लेखेकै आधारमा कारबाहीमा परेका नेता पनि हुनुहुन्छ उहाँ। एमालेको बौद्धिक टिममध्येका एकजना नेतासँग आज म छलफल गर्दैछु। सर स्वागत छ, आराम हुनुहुन्छ?
हवस्, धन्यवाद, नमस्कार, आराम।
एमालेको महाधिवेशन चलिरहेको छ, तपाईँसँग म यहाँ संवाद गर्दैछु।
हवस्,
तपाईँ कारबाहीमा परेको मान्छे,
हजुर हजुर,
मैले त सुनेको थिएँ तपाईँ लेख लेखेकै आधारमा कारबाहीमा पर्नुभयो, त्यही हो स्थिति?
एकदम एकदम प्रष्ट कुरा हो। प्रष्ट कुरा के हो भने तपाईँलाई बताइदिउँ। पहिलो कुरा त महाधिवेशनको बेलामा आन्तरिक जनवाद खुला हुन्छ, अर्थात् सारा कार्यकर्ताहरूले भुइँ तहदेखि सबैले नेमा पार्टीको नीति विधि सिद्धान्त नेता नेतृत्वको बारेमा आलोचना सुझाव सल्लाह दिन पाउँछन्। यो विश्व कम्युनिस्ट आन्दोलनको यो स्थापित परम्परा हो। अझ जनताको बहुदलीय जनवादले चाहिँ अरू बेला पनि, महाधिवेशनको बेला मात्रै होइन, अरू बेला पनि प्राज्ञिक स्वतन्त्रताको पक्ष पोषण गरेका छ। मदन भण्डारी, जननेता मदन भण्डारी स्वयं आलोचना सुझाव सल्लाह दिनुपर्छ है, अरू बेला पनि लेखेर सुझाव सल्लाह दिनुपर्छ। अब आम रूपमा घर परिवारका सबै चाहिँ के भने रहस्यहरू, आन्तरिक समस्याहरूलाई थाङ्ना फोकटा जस्तो सडकमा बिछ्याउन हुँदैन, तर लेखेर सुझाव सल्लाह आलोचना दिनुपर्छ भन्नुभएको थियो।
वैचारिक दिशा चाहिँ दिने विषयमा कार्यकर्ताको भूमिका हुन्छ।
दिशानिर्देश गर्नुपर्छ कार्यकर्ताको, त्यो पनि बौद्धिक स्तरको, प्राज्ञिक स्तरको, अलिकति नीति सिद्धान्तको बारेमा गहिरो अध्ययन गर्नेहरूको त्यो दिनुपर्छ भन्ने प्राज्ञिक स्वतन्त्रताको पक्ष पोषण गरेका छ। तथापि ती सबै कुराको मर्मलाई हुर्मत लिएर मलाई भन्दै के भनेको छ भने पार्टीको त्यहाँ आलोचना गरेको, पार्टी भनेको के हो? पार्टी भनेको सिद्धान्त हो मूल
तपाईँले के लेख्नु भएको थियो त्यस्तो चाहिँ जब ओलीको आँखाकै कसिङ्गर बन्ने स्थिति बन्यो?
होइन। ओलीको कमी कमजोरीको बारेमा त मैले धेरै अगाडि नै लेखेको हो। ओली सरकारको प्राज्ञिक बेइमानी भनेर एकाडेमीमा जुन खालको उहाँले नियुक्ति गर्नुभयो, केही केही ठाउँमा पदनी गर्नुभयो, त्यसको विरुद्ध मैले उहिले लेखेको हो पहिलोपल्ट प्रधानमन्त्री हुँदैखेरि।
त्यो 70-72 को समयमा
त्यसपछि समयमा त्यसपछि म कुमाई म दमाई भनेर म बरु कुमाईको कुलमा जन्मिनु पर्ने रहेछ, कुमाईको कुलमा जन्मिएर त्यहाँको खेताला भए पनि मेरो चाहिँ मेरो चाहिँ ओखाइ पोखाइ चाहिँ उन्नति प्रगति हुने रहेछ, म माथिल्लो ठाउँमा पुग्ने रहेछु भनेर झापाको एउटा विशेष परिस्थितिलाई लिएर मैले लेखेको हो उहिले 2 वर्ष अगाडि। त्यति बेलै स्पष्टीकरण सोध्नु पर्थ्यो होला। अब अहिले
यो महाधिवेशनको मुखमा त्यो सन्दर्भलाई निकालेर तपाईँलाई चाहिँ स्पष्टीकरण सोधियो।
महाधिवेशनको मुखमा अब के के सोध्या हो। अब ओलीकै पनि अब राम्रा कुराको बखान गर्ने मै हो मान्छे, तर कमजोरी त म फेरि सहन सक्दिनँ नि त। विशेष गरेर विद्या भण्डारीमाथि, एउटा महिला अस्मितामाथि, देशको एउटा चाहिँ के भनेदेखि अब चाहिँ एउटा शीर्षस्थ र त्यो एउटा चाहिँ हस्ती होइन, बौद्धिक र वैचारिक हिसाबको एउटा मूल मियोमाथि जुन अस्मितामाथि आक्रमण भयो, त्यसपछि मैले अब सहन नसक्ने परिस्थिति भएर मैले अलिअलि हल्का सुझाव सल्लाह दिने अन्तर्गत बोल्या हो। खुला परिस्थितिमा पनि अलिअलि होइन चर्चा हुँदाखेरि त्यसमा टाउको हल्लाकै हो, कमजोरी सुधार्नुपर्छ भनेकै हो, त्यतिको भरमा अब स्पष्टीकरण अरे
त्यसको चाहिँ निरूपण भएको भएन, तपाईँले स्पष्टीकरण दिइसकेपछि।
होइन। मैले फोन गरिसकेँ, घनश्याम खतिवडा त्यहाँको अध्यक्ष हो कोशी प्रदेशको। मलाई जहाँसम्म लाग्छ ओलीको ठाडो निर्देशनमा त्यो बद्री विशाल पोखरेललाई पनि छाडा छोड्या भनेर ठाडो निर्देशनमा त्यो स्पष्टीकरण सोध्न लगाएको भन्ने कुरा मैले बुझेको छु।
यो मैले एउटा लेख तपाईँले लेखेको ओलिटिक्सको पोलिटिक्स मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित छ।
हजुर,
आफ्नै वरपर अहोरात्र भन्किरहने हरिया झिँगालाई औँसा पारेको देख्दैनन्, ओली रतन्दो रोगबाट ग्रसित छन्। तिखो, कति पेचिलो, कति नमिठो प्रहार छ नि त। अब यस्तो नमिठो प्रहार एउटा नेताले सहन्छ भने
एकदम राम्रो कुरा गर्नुभयो। हेर्नुहोस्, रिस पनि सौन्दर्य हुन्छ कहिलेकाहीँ नि, रिस पनि सौन्दर्य हुन्छ। रिसाउनै पर्ने बेलामा रिसाउनै पर्छ होइन, आँखा कर्के लाउने बेलामा आँखा कर्के लाउनै पर्छ। एउटा अन्याय अत्याचार र अति अति गर्नु, अतिचार नगर्नु भन्ने अन्तर्गत यो खालको रवैया आदरणीय भनौँ न अब हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीज्यूबाट भएको हुनाले म त्यसो सहन नसकेर उचित छेरौ लागेपछि भुइँसीको सुई हान्नुपर्छ। हेर्नुहोस्, तपाईँलाई बताइदिउँ, रघु पन्तले के भन्नुभयो, सारी त माथि माथि सारेर पिँडोला सेता पिँडोला देखेर नियुक्त गरेको भने त रघु पन्तले भने हो नि त, होइन र? दुधी हातमा लड्डु दिएको होइन र?
यो समाजले असाध्यै अपाच्य मान्ने खालको भाषा उहाँले प्रयोग गर्नु
अपाच्य मान्ने होइन, अपाच्य कर्म गरेपछि त अपाच्य भाषा त बोल्छ नि मान्छेले। सारी उचालेर सेता पिँडोला देखेर अनि त्यसलाई दुईटा हातमा चाहिँ के भने पार्टीको केन्द्रीय सदस्य पनि बनाएको छ, राष्ट्रिय सभामा सदस्य पनि बनाएको छ। त्यस्तो हुन्छ? त्यस्तो हुन्छ कम्युनिस्ट पार्टीमा, त्यो पनि नेकपा एमालेमा, जनताको बहुदलीय जनवादमा, जसको निष्ठा आदर्श चाहिँ के उच्च स्तरको छ।
होइन। तपाईँले जस्तो यो शब्दमै पनि तपाईँले हरिया झिँगाले औँसा पारेको देख्नु भएन, तपाईँको आँखामा रतन्दो लागेको छ भनेर जसरी लाक्षणिक हिसाबले प्रहार गर्नुभयो नि, त्यो अध्यक्षलाई अलि सम्बोधन गर्दै गर्दै एउटा जिम्मेवार नेताले अरू भाषा पनि त प्रयोग गर्न सकिन्थ्यो होला।
सकिन्थ्यो। मैले आदरणीय अध्यक्षलाई भनेको छैन, उहाँको प्रवृत्तिलाई मैले इङ्गित गरेको हो। एउटा भोट बढाउन नसक्ने मान्छेलाई उहाँले सभासद बनाउनु भएको छ। एउटा भोट बढ्दैन, मान्छेले घृणा गर्छन्, तिरस्कार गर्छन्, उसँग हिँड्नु पर्दाखेरि मान्छे भागेर हिँड्छन् कार्यकर्ताहरू। ए अब तपाईँको 14 वर्षमा जेल पर्नुभयो होइन, 18 वर्ष जेल परेको नरेश खरेल झापामा हुनुहुन्छ, उहाँलाई भुइँमा पछार्ने, धुलोमा मिलाउने र दुर्गा प्रसादले केन्द्रीय सदस्य बनाउने को? अनि यस्तो कुरा मैले सहन मिल्छ? म जतिको मान्छेले, ज्ञान चक्षु भएको मान्छेले? त्यसैले जस्तालाई तस्तै जवाब दिनुपर्छ। मदन भण्डारीले भनेकै छ, जस्तालाई तस्तै।
यो तपाईँले लेख्नु भएको छ ओली चाहिँ एमालेमा एक्लो वीर बन्ने अभियानमा छन्, एक्लो वीर बन्दैछन्, सबैलाई उनले चाहिँ किनाराकृत गर्दैछन्। फेरि देखिँदा त हामीले देख्दाखेरि त जस्तो अहिले महाधिवेशन चल्दैछ, उहाँले टिम पनि बनाउनु भएको छ, नेताहरूलाई समेटेको जस्तो पनि देखिन्छ। आफै मात्रै एक्लो वीर त कसरी हुन्छ? यो भाषा अलि नमिलेको हो कि?
भाषा त्योभन्दा कडा भाषा जरुरी छ। उहाँ श्री 5 होइन, श्री 6 हुन तयार हुनुहुन्छ। श्री 6 तपाईँलाई बताइदिउँ, राधाकृष्ण मैनालीले के भन्नुभयो त्यो पछि प्रसङ्गमा आउला होइन। उहाँ त श्री 6 हुन तयार हुनुहुन्छ।
एकदम
उहाँले जे बोलो त्यो नीति, जे गरो त्यो आचरण, उहाँ जे जे गर्नुहुन्छ मनोपोली ढङ्गले काम गर्नुहुन्छ। अनि त्यो चाहिँ के भने सारा नेता कार्यकर्ताले पार्टीको चाहिँ के भन्दाखेरि पार्टीको अधीनमा हो कि उहाँ स्वयं पार्टी हो। यहाँ मैले देखाएको छु नि त, उद्घाटन सत्रमा मैले देखेँ नि त, मदन भण्डारीको, पुष्पलालको, मनमोहनको फोटो साइडमा छेउमा राखेको छ, उहाँको फोटोलाई हाइलाइट गरेको छ। हामी बुझ्दैनौँ कुरा, कति मसिनो कुरा हुन्छ, धेरैले बुझ्दैन, कार्यकर्ताले नबुझ्लान्, बौद्धिक खालकोले बुझ्छन्।
है त्यो त तपाईँको चाहिँ त्यहाँ एउटा टिमै बनेको थियो, त्यो टिमले व्यवस्थापनको जिम्मा लिएको थियो। उहाँहरूको त्यो ओलीकै निर्देशन डिजाइन अनुसार त बन्दैन होला नि त यस्ता विषय।
सबै मलाई थाहा छ, उहाँको डिजाइन अनुसार एक एक अक्षरमा उहाँले ख्याल गर्नुहुन्छ। मलाई थाहा छ नि त, म त उहाँसँग सङ्गत गरेको मान्छे हो नि त।
यो तपाईँले जस्तो एक्लो वीर बन्ने भन्नुभयो, जस्तो अहिले पनि महाधिवेशनमा हेरियो भने खुला प्रतिस्पर्धाकै अवस्था देखिन्छ। दशौँ महाधिवेशन धेरै भएको छैन होइन, अहिले विशेष परिस्थितिमा महाधिवेशन गरे हो। दशौँ महाधिवेशनमा पनि भीम रावलहरू उठ्नु भएको थियो, अन्य नेताहरू पनि उठ्नुभयो, केही हार्नुभयो। अहिले पनि खुला नै देखिन्छ। गर्दाखेरि उहाँ कसरी एक्लो वीर बन्दै हुनुहुन्छ?
देख्नुभयो भने उद्घाटन सत्रमा ईश्वर पोखरेलले वरिष्ठ उपाध्यक्ष वा उपाध्यक्षले स्वागत भाषण गर्नुपर्ने हो कि होइन? सामान्य आम चरित्र हो कि होइन? राजनैतिक चरित्र हो कि होइन? संस्थागत चरित्र हो कि होइन? त्यसलाई च्यात्ने को हो? त्यसलाई साइड लाउने को हो? कहाँ सहकार्य, कहाँ सहमति? एकदम नकारात्मक ढङ्गले शङ्कै शङ्कामा एकदम उछित्तो काट्ने र दागा धर्ने, एकपल्ट असहमति विरोध गर्ने बित्तिकै दागा धर्ने, त्यसलाई चाहिँ के भन्दाखेरि पछार्ने, धुलोमा मिलाउने खालको नियत छ हाम्रो आदरणीय अध्यक्ष केपी शर्मा ओलीजीको।
नवौँ महाधिवेशनमा पछि उहाँ एमालेको नेतृत्वमा हुनुहुन्छ, नवौँ महाधिवेशनमा जिताउने तपाईँहरू नै होला। अहिले भन्दै हुनुहुन्छ यस्ता तिखा बाणीहरू ओली विरुद्ध प्रयोग गर्दै हुनुहुन्छ, यो आफैलाई समीक्षा गर्ने विषय हो कि होइन?
तपाईँले ठिकै भन्नुभयो, डायग्नोसिस गरेपछि पहिले डायग्नोसिस भएको थिएन, रोग देखा परेको थिएन। जब रोग देखा पर्यो नि तब सुई हान्न थाले हो। उहाँको नौमा त बनाएकै हो त अध्यक्ष उहाँलाई। माधव नेपालको तुलनामा राम्रो होला, असल होला भनेर कसले कसले बोकेर हिँड्या हो। विद्या भण्डारीले उहाँलाई अध्यक्ष बनाएको हो, ईश्वर पोखरेलले बनाएको, प्रदीप नेपालले बनाएको, मुकुन्द नेउपानेले बनाएको हो, वामदेव गौतम समेत लागेर काँध हालेर हिँडेर बनाएको हो। उहाँको त घिटी घिटी भइसकेको छ अवस्था, स्वास्थ्य अवस्था। कसले बनायो? गुण देख्नुहुन्छ उहाँ? कसैको गुण देख्नुहुन्न उहाँ। उहाँ कृतज्ञ चरित्रको स्वभावलाई उहाँले बढावा दिनुभएको छ।
यो जस्तो तपाईँहरूले ओलीलाई अहिलेको ओली बनाउने, अझ कतिपयको भाषामा खड्ग प्रसाद ओलीलाई चाहिँ केपी शर्मा ओली बनाउने भूमिका तपाईँहरूले खेल्नुभयो। अझ तपाईँहरू एमाले भित्रको बौद्धिक जमात, प्राध्यापक र डाक्टरको उपाधि भिरेका तपाईँहरूले अलि बढी चाहिँ उहाँहरूलाई अहिलेको खण्डसम्म आउनलाई सहयोग गर्नुभयो। अनि उहाँ तपाईँहरूको सहयोगमा आउनु भएको छ, अहिले तपाईँहरूमाथि उहाँले नेतृत्व गरिरहनु भएको छ। यो कतिपयले भाषामा भन्छन् कि भागमा नपारेपछिको चाहिँ यो असन्तुष्टि पोख्या हुन् यी नेताहरूले पनि भन्छन्, त्यो भन्न मिल्छ मिल्दैन?
होइन, त्यो तपाईँले अब आम मान्छेमा के छ भन्दाखेरि सबै खाना जन्मेका हुन्छन्, सबै खाना पाए भजन गाउँछन्, सबैले चाहिँ तपाईँको एउटा एउटा अवसर खोज्या हुन्छन् भन्ने अब एउटा समाजमा एउटा चाहिँ प्रचलन छ। त्यो आधारमा मलाई पनि भन्ने गरे होलान्। मैले पनि केही केही इच्छा आकाङ्क्षा त राखेकै हो होइन, ओलीसँग माग राखेकै हो, अब नपाएकै पनि हो। तर म त्यो
हुन त भूमिका निर्वाह गर्नलाई पदीय जिम्मेवारी अथवा त्यो भूमिका पनि ठाउँ चाहिँ पनि चाहियो।
ठाउँ त यसो त नि त काम गरेर ठाउँै नदिने त। अनि मलाई के भनेको थियो भने कोशी प्रदेशको एउटा चाहिँ के भन्छ सदस्य बनाऊ भने, केन्द्रीय सदस्य अभर परेको बेला बनाएको, ओलीले बनाएको। फेरि जब माधव नेपाल र प्रचण्डले हल्लाए पार्टी, उहाँको सङ्गठित सदस्यता, साधारण सदस्यता खोसे, त्यस्तो बेलामा सङ्कटको बेलामा यो मान्छे ठिङ्ग उभिन्छ भनेर मलाई बनाएको हो, म लगायत अरूलाई पनि बनाएको हो। तर काम सरो भाँडो आफल तेरो ठाडो। त्यसो भएको हुनाले हामीले, मैले भनौँ न, म विशेष गरेर नेकपा एमालेमा म त लेखिरहेको छु, उहाँको बारेमा धेरै लेखेँ मैले। नाकाबन्दीको अडान राखेको राम्रो कुरा भने लेखेँ मैले, उत्तरतिर नाका खोल्नुभयो त्यो पनि राम्रो भने लेखेँ मैले, 8 लाख घरबार विहीनलाई चाहिँ के भने घरबार दिलाउनु भयो त्यो पनि राम्रो हो, राम्रै लेखेँ, तुइन विस्थापित गर्नु हो राम्रै लेखेँ। तर जब उहाँ चाहिँ पछिल्लो अवधिमा विशेष गरेर विद्या भण्डारीको केसमा सर्वथा सफेद झुट, मदन भण्डारीलाई साझाको डाका, चारा स्वास्नीको पोइ भनेर यो त उताउलो अहिले पनि उहाँले बोल्नु भएको छ। हिजो अस्ति धामी झाँक्री जस्तो विद्या भण्डारी, खड्का ओली हटाउ, खड्का ओली हटाउ, ढ्याङ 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 ढ्याङ्ग्रो बजाएर बसेकी छ। के भने अब त्यो महिला भनेर हेप्न पाइन्छ? आमालाई हेप्न पाइन्छ? आमालाई हेप्नेले छोरीलाई बाँकी राख्छ, बहिनीलाई हेप्दैन। म त्यसबाट आगो भएको हो।
यो त तपाईँले यो जे भाषा प्रयोग गर्नुभयो नि अध्यक्षमाथि, अर्को हिसाबले हेर्दाखेरि जस्तो अध्यक्ष केपी शर्मा ओलीले नेतृत्वमा बसेपछि सबैलाई रिझाउनु पनि पर्ला, सबैलाई मनाउनु पनि पर्ला, केही असन्तुष्टिका बाछिटाहरू त हुनु त स्वाभाविकै पनि त होला नि त।
पर्छ पर्छ। यसो हो, असन्तुष्टिको बाछिटा त सामान्य हो, हुन्छ। गर्दै जाँदा ध्यान पुर्याएर विचार पुर्याएर गर्दाखेरि त्यस्तो कमजोरी हुन्छ। तर उहाँ सुनियोजित ढङ्गले, सुविचारित ढङ्गले त्यो कमजोरीतिर अगाडि बढिरहनु भएको छ। हामीलाई थाहा छैन कस्ता कस्ता मान्छे राखेका छ उहाँले, उहाँका वरिपरिका मान्छे हामीलाई थाहा छैन कस्ता कस्ता छन्।
यो जस्तो नेकपा गठनदेखि यतापट्टिको थोरै समय हेर्दाखेरि चाहिँ धेरैको टिप्पणी के रहन्छ भने ओलीको उद्दण्डता कारण नेकपा विघटन हुने स्थिति बन्यो। ओलीले संविधानमाथि मिच्नुभयो, हुन त सर्वोच्च अदालतले उहाँको चाहिँ निर्णयलाई उल्टाइदिएको स्थिति पनि थियो दुई पटकको। तपाईँहरू फेरि त्यो दुई पटकको निर्णयलाई उल्ट्याउने अवस्थामा फेरि कहाँ थाप्न जानुभएको थियो? तपाईँहरू ठिक कि ओली ठिक भने?
होइन, यसो छ, त्यो त अब के छ भने नि, अब चाहिँ एकोहोरो तपाईँको सबै खराब, उहाँले जे जे ल्याउनु भयो सबै खराब भन्ने पक्षमा पनि म छैन। वास्तवमा संसद विघटन जायज हो भन्छु म अहिले पनि, किनभने जिउँदो मान्छे मर्छ भन्ने कुरा शाश्वत कुरा हो, सार्वभौम कुरा हो। संसदीय मूल्य मान्यता भएको मुलुकमा, दुनियाँ संसारमा संसद विघटन हुन्छ भन्ने कुरा शाश्वत कुरा हो भन्ने मलाई थाहा छ।
त्यो जस्तो होइन, त्यहाँ त तपाईँको जसरी प्रधानमन्त्री संसद विघटन गर्नुभयो नि, त्यसमा त तत्कालीन समयमा पार्टीभित्र बहुमत गुमाइसकेपछि अब फेरि म सरकारमा आउन सक्दिनँ भन्ने अवस्थामा त उहाँले संसद विघटन गरे हो नि त।
किनभने होइन, त्यहाँ त तलखेल धेरै छ। हेर्नुहोस्, तपाईँ मिडियाकर्मी थाहा छ, प्रचण्डका रवैया त्यहाँ थाहा छ, माधव नेपालका रवैया थाहा छ। जहिलेदेखि ओली सरकार बन्यो तहिलेदेखि माधव नेपाल र प्रचण्ड यो सरकारका, ओली सरकारका बर्खिलापमा देशव्यापी दौडामा भएको छन्। मसँग रेकर्ड छ, म त अहिले डायरी मेन्टेन गरिरहेको छु कि त्यो सबै मसँग अहिले म मेरो घरै इटरीमा परेको हुनाले भयो। त्यसो भएको हुनाले उहाँ त ओलीका विरुद्ध जिहाद छोडेर लाग्नु भएकै थियो। त्यस कारणले तत्कालीन समयमा त्यसैले त्यति बेला संसद विघटन गर्नु अनिवार्य थियो, शाश्वत थियो, सही थियो।
तत्कालीन समयको सन्दर्भमा
किनभने देशलाई तपाईँको अस्थिर अन्यलपूर्ण अवस्थामा लानु हुँदैन। बरु त्यसमा के रहेछ भन्दाखेरि विद्या भण्डारीले चाहिँ अब यो अहिलेको संविधानमा अलिकति संसद विघटन गर्ने कुरामा केही न केही त्यहाँ एउटा चाहिँ केही सूत्र सङ्केत भएको हुनाले विद्या भण्डारीले उहाँले भन्ने बित्तिकै संसद विघटनलाई सिफारिस गर्ने कुरा गर्नु भएन। त्यो रिसिबी पनि ओलीले साधेको कुरा आइराखेको छ। अनि पछि धेरै क्याङक्याङ गरिसकेपछि अनि विद्या भण्डारीले संविधान विज्ञहरूसँग, वकिलहरूसँग राय सल्लाह लिएर ल नि त भनेर उहाँले चाहिँ सिफारिस गरेको कुरा अहिले आइरहेछ।
भनेको चाहिँ तत्कालीन समयमा पनि ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका बिचमा त्यति धेरै विश्वासको सम्बन्ध थिएन।
अर्थात् दुईटा कुरा छ। होइन, अहिले पछिल्लो अवधिमा चाहिँ नि उहाँ त लतार्ने हो, उहाँ त घिसार्ने हो नि त। ओली त ललाउने, फकाउने, गलाउने, घिस्याउने, होइन, के अरे अब चाहिँ चोट पार्ने, सकेसम्म तपाईँको गर्ने, सकेसम्म चाहिँ के भने पछि लगाउने, नभए त्यसो भएन भनेदेखि अनि मिल्काउने उद्देश्य हो। मिल्काउँदा पनि पार लागेन भने एउटा छ कै विपक्षीको हात काट्नु सकिन्छ भने, सकिँदैन भने हात चुम्नु।
यो तपाईँले अलि बढी चाहिँ विद्यादेवी भण्डारीको पैरवी गरे जस्तो भाषा पनि अलि सुनियो।
पैरवी होइन, होइन पैरवी होइन।
तपाईँ चाहिँ जस्तो विद्यादेवी भण्डारीको सन्दर्भमा एउटा प्रश्न छ, उहाँलाई राजनीतिमा ल्याउनु हुन्छ कि हुँदैन, एउटा सार्वजनिक प्रश्न छ, एमालेको भित्रको मात्रै होइन, होइन?
हो, होइन, हो
उहाँलाई चाहिँ राजनीतिमा ल्याउँदाखेरि चाहिँ ठिक कि बेठिक भन्ने यो संवैधानिक हिसाबले त नबोलेको अवस्था भयो, अन्य सन्दर्भमा चाहिँ प्रश्न छ।
हो छ,
तपाईँहरूले भङ्गालमा बसेको उहाँलाई लतारेर च्यासलसम्म तान्नुभयो, अनि अहिले तपाईँले विद्या भण्डारीको सन्दर्भमा जसरी पैरवी गर्नुभएको छ नि, यो आम दर्शकले बुझ्ने सन्दर्भमा विद्यादेवी भण्डारीलाई नेतृत्व मान्ने अथवा एमालेको एउटा भूमिकामा राख्ने विषय चाहिँ कति उपयुक्त हो?
यसो हो, तपाईँले ठिकै कुरा गर्नुभयो। मान्छेलाई के छान्छन् भनेदेखि त्यत्रो शान शौकतमा आरामसँग बसेको, राष्ट्रपति भइसकेको, शीर्ष स्थानमा बसेको महिला किन राजनीतिमा आउनु पर्यो? राजनीति त तल्लो स्तर हो, त्यो माथिल्लो स्तरको भन्ने आम परेको छ। कति खानु पर्यो, त्यहाँ पनि खाने यहाँ पनि खाने भन्ने पनि
होइन, त्योभन्दा पनि साझा व्यक्ति हुने कि नहुने भन्ने सन्दर्भ पनि हो।
होइन। ठिक छ,
यो हामी चाहिँ जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो चाहिँ अभ्यासमा छौँ, यो व्यवस्थाको सुन्दरताको पक्ष पनि त होला नि त एउटा विषय त
यसो हो, तपाईँले भनेको कुरो ठिकै हो। साझा कसले साझा मान्छ? अभि सुवेदी उहिले महेन्द्र क्याम्पसमा पढ्दाखेरि अनुराग समितिको सदस्य हुनुहुन्थ्यो, पहिले पार्टी सार्टी उहाँले छोड्नुभयो, कुनै पार्टीमा हुनुहुन्न। तपाईँलाई उहाँ सिक्किममा प्रमुख अतिथि बनाउँदाखेरि त्यो विषय उठाएर यो महेन्द्र क्याम्पसको अखिले थियो, ल्याउनु हुँदैन भनेर सारा लागेर त्यो खेदो पाइलो गरेका छन्। विद्या भण्डारीले साझा के को साझा, कहाँ साझा? ऐन मौकामा त्यही के अरे जनकपुरमा जाँदाखेरि त्यहाँ चाहिँ के भने छोइछिटो गरे होइनन्, उहाँका बारेमा तथानाम बोले होइनन्, चस्मा लाउँदा पनि तपाईँको नबोल्दा पनि ठसेको भन्छन्, बोलो भने प्यार प्यारै भन्छन्। त्यस कारणले एकोहोरो खेती पाइलो गर्नेहरूको ले कहिल्यै साझा मान्दैनन्। पृथ्वीनारायण शाहलाई साझा मान्दैनन्। अहिले यहाँ मान्छे कस्ता कस्ता उल्टा मान्छेहरू छन्, यहाँ देश बनायो जसले।
होइन। जस्तो चाहिँ तपाईँहरूले भङ्गालबाट जसरी अहिले त थापा गाउँमा ल्याउनु भएको छ, थापा गाउँमा कार्यालय खोलेर व्यवस्थित हिसाबले राख्नु भएको छ, यो कतिपयले यो चाहिँ विडम्बना विषय पनि भन्छन् कि यसलाई चाहिँ हामीले बुझ्दाखेरि चाहिँ कसरी बुझ्ने
यसो हो, तपाईँहरूलाई घरभित्रको कुरा सबै थाहा नहुन सक्छ, चौका चुला चौकामा पुगेपछि थाहा हुन्छ, पेटीमा बस्दा पनि थाहा हुन्छ। मैले बुझेसम्म ओली वृत्तकाहरू नै को को गए, त्यो हाम्रो भट्टराईजी गए, रिमाल गए, अर्को भानुभक्त ढकाल गए, विद्या भण्डारीसँग गए, तपाईँ आउनुपर्छ भने। अनि त्यसपछि त्यो लहन तहन चलो, अनि त्यहाँ चाहिँ के भन्दाखेरि हामीलाई विष्णु पौडेल पनि गए। अब त्यहाँभित्रको खेलो फड्को के रहेछ भने शङ्कर पोखरेलले ओलीलाई साइड लगाएर आन्तरिक रूपमा अध्यक्ष बन्ने खेलो भित्रभित्रै गरेका थिए, त्यो पनि आएको छ सत्य कुरा।
भन्नाले विद्यादेवी भण्डारीको सहयोगमा शङ्कर पोखरेल आफै स्वयं ओलीलाई विस्थापन गर्न चाहन्थे।
यी सबै खेलोबाट होइन, शङ्कर पोखरेलले आफ्नो विद्या भण्डारीसँग होइन, विद्या भण्डारीलाईसँग होइन, उनी आफ्नो खालको महासचिवको एउटा शान औकात र हैसियत अनुसार उनी विभिन्न जिल्लाहरूमा आफ्नो खालको एउटा चाहिँ गुट बनाउने कुरामा तयारीमा लागेका थिए। यो कुरा मैले बुझाएको छु, सत्य कुरा हो यो। अनि त्यसपछि त्यो कुरा हत्तपत्त विश्वास गर्ने कुरा भएन ओलीको, किनभने उहाँहरूका दुइटै ससुराली एउटै भएपछि पनि नाता जोडिँदो रहेछ कै कुरो त्यो रहेछ। हेर्नुहोस्, भन्न त गाह्रो छ हेर्नुहोस्, कम्युनिस्ट पार्टीमा वर्गहित भन्छन्, तर ससुराली के हो, मावली के हो, थर को हो, गोत्र के हो, यस्ता खालका कुराहरूमा पनि हुँदो रहेछ। त्यसो भएको हुनाले विद्या भण्डारी स्वयं आफै आउन उत्सुक एकदम हुटुटी होइन, तर त्यहाँभित्र
जस्तो उहाँलाई चाहिँ भङ्गालबाट चाहिँ अहिले च्यासलसम्म तान्ने, अहिले त थापा गाउँतिर हुनुहुन्छ, यो ल्याउने चाहिँ काम चाहिँ ओलीहरूले नै गरे।
ओलीले नै गरे हो। नभए काशीनाथ अधिकारी सङ्गठन विभाग प्रमुख हो। सङ्गठन विभाग प्रमुख भनेको अध्यक्षको दाहिने हात हो, त्यसै दिन्छ उसले सही सङ्गठित सदस्य दिन्छ। अहिले हिजो अस्ति को एउटा भन्दै थियो त्यहाँ चाहिँ के भनेदेखि या उल्टापुल्टा व्याख्या गर्ने ओली वृत्तका यति झुट शेरबहादुर तामाङ भन्ने सफेद झुट बोल्दै थिए सर है। उहाँ चाहिँ के भन्दाखेरि कहाँ थियो सङ्गठित सदस्य त्यागेको? विद्या भण्डारीको निवेदनमा मैले पार्टीको सङ्गठित सदस्य स्थगित गरेको छु भनेर बकाइदा पत्र छ। यी त उल्टापुल्टा झुट बोल्छन्।
जस्तो त्यागेको भन्ने चाहिँ भाषा होइन कि स्थगित गरेको,
उहाँले प्रयोग गरेको पत्र, उहाँले प्रयोग गरेको पत्रमा मैले स्थगित गरेकी छु र त्यहाँ म जाँदैछु,
जस्तो अन्यले भनेको पनि सुनिन्छ कि उहाँ दुई दुई पटक राष्ट्रपति बन्नुभयो, राष्ट्रपति बन्ने भन्ने बित्तिकै चाहिँ खुट्टा उचालेर गइहाल्नुभयो।
त्यसो होइन।
राजनीतिमा सक्रिय हुन चाहेको भए उहाँ किन राष्ट्रपति बन्न जानुभयो भन्ने प्रश्न पनि छ।
हो। सुन्नुहोस्, यसमा रहस्य कुरो के छ भने सबभन्दा पहिले माधव नेपाललाई अफर गरे हो राष्ट्रपति, म सक्रिय राजनीति गर्छु म जान्न भन्नुभयो। त्यसपछि विद्या भण्डारीलाई पनि भन्या हो, विद्या भण्डारीले पनि सक्रिय राजनीति गर्ने हो, म किन राष्ट्रपति जाने भन्या हो। तपाईँको पोखराका एकजना अधिकारी छन्, खगराज अधिकारी, उहाँसँग
उहाँसँग मैले यो यही विषयमा संवाद गर्दै थिएँ, उहाँले के भन्नुभएको छ भने मैले पनि विद्यादेवी भण्डारीलाई भेटेर तपाईँ नजानुहोस् है, त्यहाँ गइसकेपछि फेरि राजनीतिमा फर्किन पाइँदैन हेर्नुहोस् भनेर मैले भनेको थिएँ, सम्झाएको थिएँ, तर होइन म त निर्णय गरिसकेँ भनेर उहाँले भन्नुभएको थियो।
होइन होइन त्यो उल्टा, अलिकति उल्टा बोले उनले, अलिक उल्टा बोले, अलिकति उल्टा। म पनि जान चाहिँ इच्छुक छैन, तर जानै पर्ने अवस्थाको कुरा आइराखेको छ र विद्या भण्डारीलाई ओलीले सक्रिय राजनीति गर्न पाइन्छ, जानुस् भनेको कुरा छ यहाँ, सत्य कुरा।
हुन त सदस्यता सुरुमै ओलीको चाहिँ अभिव्यक्ति सुन्दाखेरि हामीले चाहिँ उहाँले भन्नु पनि भएको छ राजनीतिमा नफर्कने भन्ने हुँदैन पनि भन्नुभएको छ।
ऋषि धमलासँग
पछि उहाँले फेर्नुभयो, हुन त फेरि बुझेर फेरेको पनि भन्न मिल्ला फेरि यसमा उहाँले पछि होइन यो फर्किन मिल्दैन भन्ने बुझेर फेरि फेर्नुभयो होला भन्ने चाहिँ कतिपयको टिप्पणी छ।
हो, के बुझेर होइन, 5-5 मिनटमा कुरा फेर्छ मान्छे कोही? हामी के यो चाहिँ के वडा सदस्य हो, गाउँ कमिटीको सदस्य हो, पार्टीको शीर्षस्थ नेता, देश विदेश संसार राजनीति बुझ्ने मान्छे। हिजो मैले बुझिनँ, अहिले बुझेँ, हिजो मैले गल्ती गरेँ, अहिले कान समातेर उठ्ने गर्न मिल्छ, सुहाउँछ? अनि त्यहाँ चाहिँ के भने सारा चाहिँ के अरे बल्खुका अथवा चाहिँ च्यासलका पार्टीका कार्यकर्ताहरूलाई, कर्मचारीहरूलाई ललाइ फकाइ गरेर विद्यालय चाहिँ सङ्घर्ष सचिवालयको सफेद झुट बोल्न मिल्छ, दिउँसै रात पार्न मिल्छ?
जस्तो एउटा विषय के पनि आयो भने विद्यादेवी भण्डारी राष्ट्रपतिबाट विदाई भइसकेपछि उहाँ सक्रिय हुन खोजेको लामै समयसम्म देखिएन। कता कता गाई गुई चल्यो, तपाईँले पनि भन्नुभयो ओलीकै मान्छेहरू भेट्न गए र त्यहाँ चाहिँ अध्यक्ष बनाउने विषय पनि आयो। ओलीले भनेको एउटा अभिव्यक्ति पनि सुन्न पाइन्छ, अब चाहिँ एमालेको अध्यक्ष चाहिँ महिला पनि बन्न सक्छ भनेर भने विषय पनि हामी सुन्न पाउँछौँ। त्यो डिजाइन सुरु भइसकेपछि उहाँ चाहिँ बङ्गालमा आनन्द आराम गरे मान्छे च्यासलतिर आकर्षित हुने स्थिति बन्यो भनेर यो हामीले जे बुझेका छौँ त्यही हो।
होइन, ओलीका बोली चाहिँ तपाईँको तीनतिर बाँडिएका छन्। विराटनगरमा के भन्नुभयो? आउने भए हामीसँग निवेदन दिनुपर्छ, हामीसँग आउँछु भनेर निवेदन दिनुपर्छ, आग्रह गर्नुपर्छ, अनि आउन मिल्छ, के भनेको थियो। अनि अर्को दिन के भने, किन आउने, के का लागि आउने, राम्रो काम गर्ने हैसियत छ, आँट छ, लुर छ, त्यसै रहर गरेर हुन्छ भनेर तथा नाम बोलेको छ। अब यो कुरा के गर्नु हो यो बेकारमा आफ्नै आङ खन्याएर चाहिँ आङ के अरे छारो उडाउनु जस्तो।
यो एमाले भित्र हेऱ्यो भने के तपाईँको विद्यादेवी भण्डारी र केपी शर्मा ओली बिचको सम्बन्ध असाध्यै प्रगाढ जस्तो देख्यौँ हामीले विगतका वर्षहरूमा हेर्दाखेरि। दुई दुई पटक राष्ट्रपति पनि उहाँले सिफारिस गरेर बनाए जस्तो। एमाले भित्रको राजनीतिमा हेऱ्यो भने पनि मन्त्री बनाउने विषय होस् अथवा त महिला सङ्घको अध्यक्ष बनाउने विषय होस् अथवा पार्टीको उपाध्यक्ष बनाउने विषयमा उहाँले सहजीकरण सहयोग गरे जस्तो पनि देखिने। उहाँहरूको बिचको सम्बन्ध चाहिँ खास कस्तो हो?
यसो हो, सम्बन्ध के हुन्छ भने नि, यो घरमा चाहिँ तपाईँको अब कम्युनिस्ट पार्टीमा चाहिँ एकता, सङ्घर्ष र एकता हुन्छ के, विपक्षीमा चाहिँ सङ्घर्ष, एकता र सङ्घर्ष हुन्छ। काङ्ग्रेस र एमाले जुध्छन् सुरुमा, अनि बिचमा सहकार्य गर्छन्, अनि अन्तिममा जुझ्ने नै हो नि त। त्यस्तै अब यो विद्या भण्डारीसँग चाहिँ एकताबाट सुरु भयो, मिलनबाट सुरु भयो, बिचमा खटपट भयो, बिचमा खटपट भएको यही समस्या हो नि।
यो खटपट चाहिँ कसरी भयो, के भयो यो विषय चाहिँ?
जबज र जननेता मदन भण्डारीका बारेमा उहाँको त तपाईँको के भन्दाखेरि धेरै अगाडिदेखि नै हो नि त, मदन भण्डारी हुँदैदेखिको कुरा हो नि। सबै कुरा विद्या भण्डारीले बोल्नुहुन्न क्या पऱ्यो, उहाँ धेरै कुरा सहनुहुन्छ, धरती जस्तो धेरै सहनशील हुनुहुन्छ। अहिले भनौँ त हिजो अस्ति धामी झाँक्री भएर चाहिँ ओली खेद, ओली खेद, ओलीलाई हटा, ओलीलाई हटाऊ, धामी झाँक्री बस्ने विद्या भण्डारी भन्ने भनेको जवाफ उहाँले दिनुभएको छ, बरु हामीले दिएका छौँ। यी महिला अस्मितामाथि यसरी चाहिँ के अरे अशिष्ट दुष्ट बोली वचन गर्ने ओली मुर्दाबाद भनेर मैले चाहिँ लेखाएको छु, हेर्नुहोस्। त्यसो भएको हुनाले उहाँ साह्रै सहनशील हो र उहाँले तपाईँले भने जस्तै एकदम सकसक गरेर म आउँछु भने होइन, तर देशव्यापी घुम्दाखेरि पार्टीमा जब जब पक्षधर इमान्दार सज्जन कार्यकर्ताहरूलाई उठीबास लगाएको, खेदो पाइलो गरेको, अवसरवादी चरित्रका चाहिँ के भने घिना मान्छेहरूलाई बोकेको चाहिँ के भन्दाखेरि ओली प्रवृत्तिले गर्दाखेरि उहाँलाई पनि भित्रभित्रै चाहिँ मन पाक्या हो।
पाकेको अवस्थामा ओलीले नै अब ल ठिक छ त, उस ऋषि धमलासँग बोलेर तपाईँले अघि भनिहाल्नुभयो, हुन्छ आउनुहुन्छ, किन हुँदैन, पाइन्छ, त्यति बेला भन्नुपर्छ त।
तपाईँहरूको जस्तो तपाईँहरू जो चाहिँ विद्या भण्डारीलाई बोकिरहनु भएको छ नि, तपाईँहरूको लाइन चाहिँ उहाँलाई अध्यक्ष बनाउने र चाहिँ अलि सग्लो बलियो एमाले बनाउने भन्ने योजना थियो
बोके होइन, त्यति साह्रो पनि थिएन। हेर्नुहोस्, मलाई लाग्छ के भने ओली नै अध्यक्ष भएर विद्या भण्डारीलाई सह अध्यक्ष बनाएर, विनोद ढकालले त त्यो कुरा ल्याएकै हो त, सह अध्यक्ष बनाएर अनि टिम मिलाएर एकताबद्ध गरेर पार्टी लैजानुपर्छ भन्ने कुरामा त लचिलोपन आएकै हो नि। तर उहाँ मेरो गोरुको 12 टक्का
होइन? फेरि सँगसँगै फेरि दुई कार्यकाल अनि 70 वर्ष उमेर हदका विषय पनि जोडेर एकैचोटि ल्याउँदाखेरि त ओली त तर्सने स्थिति त बन्यो होला नि त,
तर्सिने, आफ्नै छायादेखि तर्सिने अवस्था छ उहाँको। अब अरूकै के कुरा, उहाँले पार्टीमा लोकतान्त्रिकरणको सवालको मुद्दाको बारेमा किताबै लेख्नुभयो, अहिले त्यसको विरुद्ध हुनुहुन्छ उहाँ, इमानको पक्षमा हुनुहुन्थ्यो, अहिले इमान छोड्नु भएको छ उहाँले। हिजो दुईटा कार्यकालको कुरा गर्नुहुन्छ तपाईँले, 70 वर्षको कुरा उहाँले ल्याएको हो, अहिले त्यसलाई च्यात्दै हुनुहुन्छ, धुजा धुजा पार्दै हुनुहुन्छ। अनि हामी जतिको मान्छेले नबोल्नु
होइन? एउटा पाटोबाट हेर्दाखेरि जहिले पनि विचारको अनुयायी परिवारका सदस्य हुन सक्दैनन्, हुन पनि सक्लान् अपवादमा, तर अरू हुन्छन् विचारका अनुयायी। मार्क्सवादी धेरै छन्, अरू छन्, जबकि जर्मनमै अहिले मार्क्सवादी कम छन्, लेनिनवादी बाहिरका छन्। एमालेमा मदनको पथलाई मान्ने, जबजलाई स्वीकार गर्ने र त्यसको सच्चा अनुयायी हुँ भनेर विद्यादेवी भण्डारीले मात्रै भन्न मिल्ने हो र? यो पेवा हो र उहाँको मात्रै?
होइन। यसो नि त कुरो के रहेछ भने नि, जसले जति बुझ्छ त्यति बोल्ने हो। उहाँ त मदन भण्डारीको धर्मपत्नी पनि हो, विचार सिद्धान्त पनि एउटै घरमा बसेपछि त्यसको सहयात्रा, त्यसको अन्तर्सम्बन्ध, त्यसको जैविक पक्ष पनि उहाँलाई जानकारी हुने कुरा हो। मदन भण्डारीको एउटा डायरी थियो, त्यो डायरी हराएको छ, खोजी गर्ने कुरा धेरै छन्। त्यसैले उहाँले चाहिँ पक्ष पोषण गर्नु भनेको मै आफै जब जब मैले चाहिँ के भन्दाखेरि बुझ्दैछु, अझै बुझ्न बाँकी छ। मदन भण्डारीले 2050 साल जेठ 3 गते मारिनुभन्दा खसाल्नुभन्दा अगाडि पोखरामा बोलेको सम्बोधन, पार्टीलाई, सङ्गठनलाई, नेतृत्वलाई, पार्टीलाई टुल्स नबनाउने, औजार नबनाउने भनेको थियो। ओलीले त्यसै गर्नुभयो र आफ्नो स्वार्थ सिद्ध गर्नका लागि, अहम तुष्टि गर्नलाई, आकाश छेड्ने अहङ्कारको तुष्टिका लागि पार्टीलाई काँटा चम्चा बनाउनु भयो।
ओलीले भन्नुभएको छ कि मेरो पति हो भन्दैमा जबजको चाहिँ मुख्य अनुयायी, सच्चा अनुयायी विद्यादेवी भण्डारी हुन सक्दिनन् भन्नुभएको छ।
कसले भनेको छ? मदनले, विद्या भण्डारीले त्यसो भनेकै छैन। मेरो पति हो त्यस कारणले मैले अधिकार पाउनुपर्छ, भण्डारी हो भण्डारीको नाताले पाउनुपर्छ भनेकै छैन। त्यो आफ्नै छायादेखि तर्सिया अवस्था हो के अरे केपी ओली
होइन, यो एमाले भित्र लामो समयदेखि देखिन्छ, मदन भण्डारी फाउन्डेसन भन्ने एउटा संस्था पनि छ, त्यहाँबाट अलि बढी चाहिँ राजनीतिक अभ्यास भयो कि भन्ने पनि आमलाई लाग्छ।
छ लाग्छ।
यो विषय तपाईँ त्यहीँभित्र पनि रहनुभयो, यो विषयलाई चाहिँ कसरी हेर्न मिल्छ?
हजुर, त्यो चाहिँ यसो हो, जनताको बहुदलीय जनवाद र के अरे बहुदलीय जनवाद र मदन भण्डारीको चाहिँ त्यो चाहिँ एउटा आधार स्तम्भ हो, जग हो त्यो। सैद्धान्तिक वैचारिक लगायतका कुराहरूमा गहन अध्ययन गर्ने, त्यसलाई समय सापेक्ष के कसरी चाहिँ लान सकिन्छ भन्ने विषयमा अध्ययन अनुसन्धान गर्ने, त्यो चाहिँ एउटा विश्वविद्यालय हो। मदन भण्डारी जबजको एउटा विश्वविद्यालय हो। त्यहाँ चाहिँ त्यसले राजनीतिक चलखेल गर्ने, यो गर्ने त्यो गर्ने, कसलाई पठाउने कसलाई पठाउने भन्दा पनि सिद्धान्तनिष्ठ, विचारनिष्ठ, तलैदेखि तल भुइँ तहदेखि ठिङ्ग उभिएको शक्तिशाल जस्तो चाहिँ कार्यकर्ता र सङ्गठन बनाउनुपर्छ, विचार सिद्धान्तले लैस भएको एउटा चाहिँ शक्ति तयार पार्नुपर्छ भन्ने मात्रै कुरा हो। तर
अहिले हेर्दाखेरि त महाधिवेशनको खण्डमा त त्यहीँबाट कसलाई उम्मेदवार बनाउने, के गराउने भनेर छलफल चलेकै देखियो। तपाईँले भनेको त्यो अंश मिल्छ?
यसो हो, त्यो त अब यसो नि त, अब त्यहाँ चाहिँ के भन्दाखेरि त्यसरी सोझै दबाब र दबाब प्रभावको हिसाबमा, करकापको हिसाबमा लिस्ट बाँडे जस्तै त्यसो गरिया चाहिँ छैन, मलाई थाहा छ। तर अब बैठक बस्दाखेरि बस्नु पर्यो, अब च्यासलमा अब त्यहाँ बस्ने ठाउँ पाइन्छ पाइँदैन त्यो पनि गाह्रो छ। हेर्नुहोस्, विद्या भण्डारी आफैले,
भनेको च्यासलमा चाहिँ ओली बाहेकको टिमलाई चाहिँ अरूलाई इन्ट्री छैन।
विद्या भण्डारीले म पार्टी कार्यालयमा आउँछु भनेपछि बल्ल बल्ल चाहिँ के भन्दाखेरि ओलीले चाहिँ पार्टी कार्यालयमा बोलाएको होइन र, म पार्टी कार्यालयमा आउँछु भन्दाखेरि उहाँले अरेमरे गर्नुभयो, म त्यहीँ आउँछु, तपाईँलाई भेट्न त्यहीँ आउँछु, म बालुवाटार आउँदिनँ। अनि हामीलाई थाहा छ नि, यहाँ त अलिकति तलमाथि पर्ने बित्तिकै आँखा तर्न थाल्छन्, महिला आँखा तर्ने धेरै छन् यहाँ।
होइन, जस्तो एमाले भित्र एउटा मदन भण्डारी फाउन्डेसन भन्ने छ, एउटा मदन स्मृति प्रतिष्ठान भन्ने पनि छ। मदन स्मृति प्रतिष्ठान चाहिँ पार्टीले अपनत्व लिएको जस्तो पनि देखिन्छ।
हो,
यो चाहिँ यो दुविधा के हो? यो चाहिँ
दुविधा होइन, पार्टीले निर्माण गरेपछि पार्टीले आफ्नो अनुकूलको त्यहाँ मान्छे राख्छ, पाँडे पदनी गर्छ, आफ्नो स्वार्थ सिद्ध गर्ने काम गर्छ भनेर विद्या भण्डारीको परिकल्पनामा उहाँको 39औं कि 40औं कति औं जन्म जयन्तीको अवसरमा गमलामा त्यो बिरुवा रोपेर त्यसबाट सुरुवात गरेर यो पार्टीको निकायभित्र छैन, यो स्वतन्त्र संस्था हो, यो अध्ययन अनुसन्धान गर्ने संस्था हो। त्यहाँ चाहिँ ओली अथवा कुनै पार्टीको नेताले त्यहाँ दायाँ बायाँ गर्न पाउँदैन, त्यो स्वतन्त्र खालको चाहिँ संस्था हो। तर जबज र मदन भण्डारीको त्यहाँ आत्मा, त्यहाँको चाहिँ के अरे सिद्धान्त दृष्टिकोणको निष्ठा बोकेको चाहिँ त्यो पक्ष हो, त्यसको अध्ययन अनुसन्धान गर्ने चाहिँ एउटा संस्था हो त्यो।
यद्यपि ओलीले त सार्वजनिक रूपमै भन्नुभएको छ त्यो ठगी खाने भाँडो, यो डलर ल्याउने खेती भनेर भन्नुभएको छ।
हो, अब यही हो क्या समस्या। उहाँ हुन्जेली चाहिँ ठगी खाने भाँडो भएन, डलर ल्याएर दुरुपयोग गरेको कुरा देखिएन। अनि एउटा चाहिँ के भन्दाखेरि दुई चारवटा लेख त्यहाँ चाहिँ के भन्छ चक्रपथमा छापियो भनेर उहाँले चाहिँ के भन्छ एकदम चाहिँ उत्तेजनामा आएर तथा नाम बोल्यामा हो।
एउटा मैले अंश नै उहाँको समेटेँ, त्यो त्यत्तिकै व्यक्तिगत बनाइएको छ, व्यक्तिको हो कि परिवारको जो हो अलमल छ, श्रीमान श्रीमतीको हो कि आन्दोलनका निम्ति काम गर्छ त्यो पनि थाहा छैन।
ल
के हो त्यो? ठगी खाने भाँडो बनेको छ। त्यो पार्टीका नाममा बनाइएको संस्था हो, तर त्यो ठगी खाने भाँडो हो।
हाँस उठ्छ क्या यस्ता कुरा, यस्ता फजुल कुरा त्यत्रो उचाइको मान्छेले कसरी बोल्छ हौ। तर एउटा कुरा के छ भने म पनि लेखिरहन्छु, हेर्नुहोस्, मेरो श्रीमती मिथिला पोखरेल पनि त्यहाँ लेख्नुहुन्छ र यो विद्या भण्डारीमाथि गरेको चाहिँ यो विशेष खालको चिरहरण हो भनेर लेखेको थियो मिथिला पोखरेलले। त्यो पढेपछि
होइन, एउटा बाहिरबाट हामीले हेर्दाखेरि नि के जस्तो मदन भण्डारी फाउन्डेसन छ नि, जुन पार्टीले अपनत्व नलिएको संस्था, त्यसमा श्रीमती छोराछोरी उहाँका छोरी छन् होइन, छोरी ज्वाइँहरू अलि बढी हर्ताकर्ता भयो भनेर आरोप छ कि, त्यो त मान्न मिल्ला नि त।
हजुर हजुर कहाँ छन् ज्वाइँ, कहाँ ज्वाइँ छन्?
फेरि
छोरी पनि उषा किरणको उहाँको वक्तव्य अस्ति भर्खरै 6 महिना अगाडि भएको त्यसको अधिवेशनमा उषाले बोलेकोमा ओलीले तारिफ गरेको छ, ताली पड्काएको छ, ताली। अनि प्रतिभाशाली मान्छे नराखेर कसलाई ल्याएर राख्नु? परिवारको भन्दैमा त्यसलाई खेदोपाइलो गर्नुपर्छ? ओलीले चाहिँ भएभरका सारा चाहिँ के भने योग्यता क्षमता नभएकालाई मान्छेलाई बोकेर काँधमा बोकेर हिँड्दा चाहिँ त्यो चाहिँ केही नहुने होइन। अनि योग्यता क्षमता भएको मान्छे छ, आउँछ, गर्छु भन्छ, यी मै पनि तपाईँको गर्छु भने गएँ, अहिले केन्द्रीय सदस्य भएको छु।
तपाईँसँग छलफल गर्दै गर्दाखेरि तपाईँ एमालेको अलि बढी नीतिको विषयमा वकालत गर्ने, एमाले भित्र सैद्धान्तिक हिसाबले बढी वकालत गर्ने नेताको रूपमा पनि मैले चिन्छु तपाईँलाई।
हजुर हजुर
तपाईँका लेखहरूमा पनि त्यसका झलक पाइन्छन्।
हजुर हजुर
एमाले अहिले सैद्धान्तिक हिसाबले चाहिँ कता जाँदैछ, कस्तो छ त्यो बाटो चाहिँ?
धन्यवाद। म एमाले मात्रै चाहिँ होइन, बीपी कोइरालाले यो सिक्किमीकरण हुनबाट नेपाललाई जोगाएको प्रसङ्ग जस्ता सबै पार्टीका राम्रा कुराहरू म भन्छु। र अहिले चाहिँ ओली पार्टी कहाँ जान्छ भन्ने कुराको सवालमा चाहिँ मैले के देखेँ भने ओलीलाई मैले हिजोसम्म चाहिँ उहाँले समेटेर लानुहुन्छ कि भन्ने मैले दुब्लो आशा चाहिँ काहीँ काहीँ भन्या पनि हो, मिडियामा पनि भन्या हो। तर अहिले आएर अब ओली कम्प्रिहेन्सिभ डेमोक्रेसी जबजको विरुद्ध अस्ति उद्घाटन सत्रमा त उहाँले चाहिँ मदन भण्डारी जबजको ओठे ओठे मात्रै कुरा गर्नुभयो। जबज र जननेता मदन भण्डारीको जगमा यो अहिले विकास निर्माण र उन्नति प्रगति भएको, सङ्गठन विस्तार भएको, पार्टी अगाडि बढेको दिशा निर्देश गरेको कुरा चपक्कै चपाउनु भयो, उहाँले बोल्दै बोल्नु भएन। जननेता मदन भण्डारी जबजको ओठे भक्ति मात्रै उहाँ गर्नुभयो। उहाँ कम्प्रिहेन्सिभ डेमोक्रेसीको पक्ष पोषण गर्दै हुनुहुन्छ। माओवादीसँग सहकार्य गर्दा पनि तपाईँको त्यो जबजलाई विस्थापित गर्ने उहाँले दुर्नियत राख्नु भएको थियो। त्यस कुरामा विद्याले असहमति जाहेर गर्नुभएको थियो। ईश्वर पोखरेलले पनि भित्रै पार्टीभित्रै यो गर्नु हुँदैन, यो नीति सिद्धान्तै मिल्दैन, पूर्व पश्चिम फर्केको अवस्था छ, हुँदैन भन्नुभएको थियो। त्यसकारणले अब चाहिँ तपाईँको एमाले ओलीको एक छत्र, उहाँले जे बोलो त्यही नीति, जे गरो त्यही कार्य के अरे कार्यनीति हुने खालको अवस्थातिर जाने खतरा मैले देखाएको छु।
मैले 8औं 9औं महाधिवेशनमा मैले सुनेको थिएँ, एमाले भित्र छलफल हुँदै थियो, एमाले भन्ने नाम फेरौँ, हामी चाहिँ यो मार्क्सवादी पनि होइन, कम्युनिस्ट पनि होइन, अलि बात पनि फेरौँ भनेर त्यतिखेर छलफल चलेको मैले सुनेको थिएँ।
त्यसकारणले
पछिल्लो सल्लाहघारीको उद्घाटन सत्रसम्मलाई हेर्दाखेरि त्यहाँ चाहिँ मार्क्स लेनिनहरूका फोटा राखिएनन् र त्यो संरचना जे जस्तो खालको बनाइयो त्यसमा केही काङ्ग्रेसीहरूले चाहिँ टिप्पणी गरेको पनि मैले सुनेको थिएँ। एमाले अब कम्युनिस्ट रहेन है, त्यो देखिएन, त्यो लक्षण देखिँदैछ भनेर टिप्पणी गरेको पनि देखेको थिएँ। अब त्यतातिर जानलाई खोज्या हो।
तपाईँले ठिकै कुरा गर्नुभयो। एमाले भित्र एउटा अवसरवादी गुट छ, एउटा घोर क्रान्तिकारी गुट छ, अलिकति म ठोक्ने पिट्ने खालको, एउटा सही कम्युनिस्ट धार छ। सही कम्युनिस्ट धारको नेतृत्व चाहिँ अहिले ओलीले गरिरहनु भएको छैन। रघु पन्तले भने हो नि, किन चाहियो झन्डा, हँसिया हथौडा किन चाहियो, कम्युनिस्ट पार्टी किन चाहियो भने होइन, सामाजिक जनवादको नीति ल्यायो होइन। मनमोहन स्वयं पनि तपाईँको यसो जब जागे तब सबेरा हेर्नुहोस्, जब जागे तब सबेरा। मनमोहन कहाँ जबजको पक्षमा हुनुहुन्थ्यो उहाँ? बुझ्नु पर्यो नि त सबैले, मर्म केलाउनु पर्यो, बुझ्नु पर्यो। बुझ्दै गएपछि उहाँले समर्थन गर्नुभयो, बुझ्दै गएपछि तर खाना पाएपछि झलनाथ पनि आउनुभयो। त्यस कारणले कहिलेकाहीँ त नि यसो यो चटारा पनि तपाईँको मान्छेलाई लाइन लाउनुपर्छ। विद्यालय त्यति बेलै भन्नुभएको थियो, के गर्ने अब साथीभाइलाई समेट्नै पर्यो, अब सिद्धान्त विचार दृष्टिकोणमा लकपक लकपक भए पनि सुध्रिन्छन् कि भनेर मान्छेलाई समेट्नै पर्यो भनेर उहिले विद्या भण्डारीले भन्नुभएको हो। तर अहिले तपाईँले सोधेको प्रश्नमा अब ओलीले एक लौटी वर्चस्व कायम गरेर पार्टी बनाउनु त बनाउनु होला, तर यो पार्टी जबज बिनाको, जननेता बिनाको, अवसरवादीको हुल हुने चाहिँ पक्का निश्चित देखिसकियो।
यो धेरैको टिप्पणी चाहिँ नेपालमा कम्युनिस्ट आन्दोलन अब विसर्जन भइसक्यो। हुन त प्रचण्डले माओवाद पनि त्यागेर नाम पनि माओवादी भन्ने नाम पनि त्यागेर नेपाली कम्युनिस्ट पार्टी बनाउनु भएको छ। एमाले भित्र पनि पछिल्लो सल्लाहकारी उद्घाटनलाई हेर्दाखेरि अब चाहिँ एमाले नाम त्यसपछि जबजलाई त्याग्ने त्याग्ने जस्तो पनि देखियो। भनेको अब यो एउटा खालको विसर्जनको बाटोमा छ भनेर चाहिँ बुझौँ।
एकदम तपाईँले ठिकै कुरा गर्नुभयो, तपाईँलाई धन्यवाद छ। अब पार्टी, यो कम्युनिस्ट पार्टी भड्खालातिर जान्छ, भड्खालातिर लाने प्रयत्न गरिएको छ। ईश्वर पोखरेलले भन्नु भएन बन्द सत्रमा, अब योभन्दा दुर्गति निम्त्याउने हो, योभन्दा अधोगतितिर जाने हो, योभन्दा बिखराबतिर जाने हो। ठिक छ, अध्यक्ष हुनुहोस् तपाईँ ओली, बाँचुन्जेल हुनुहोस्, तर हाम्रो चिन्ता जबजको चिन्ता हो, कम्युनिस्ट पार्टीको चिन्ता।
तर उहाँले सार्वजनिक रूपमा पनि भन्नुभएको छ, जुङ्गाको कुरो गर्नुहुन्छ कहिलेकाहीँ।
त्यस्ता जुङ्गाका तपाईँको दौराका तुनाका जुत्ताका त्यो पोलिसका कुरा चाहिँ त्यो नगरौँ अहिले। त्यो ठट्या उटपट्याङ कुराको के अर्थ हुन्छ?
मैले लोकेश ढकाल नेपाली काङ्ग्रेसका नेताको एउटा सार्वजनिक टिप्पणी हेर्दै थिएँ, त्यो उपयुक्त नै लाग्यो नेपाल मुख्यतः एमालेको निम्ति।
हजुर
नेपाली राजनीतिको मूल समस्या कम्युनिस्ट हो। कम्युनिस्ट मुक्त नभएसम्म देशमा शान्ति र स्थिरता हुन्न। नेकपा एमाले हँसिया हतौडा अङ्कित झन्डा र कम्युनिस्ट विचारधारा परित्याग गरेर प्रजातान्त्रिक बाटोको पार्टीको रूपमा परिवर्तन गरेर आओस्। 11औं महाधिवेशनको सफलताको शुभकामना। उहाँले त्यो सल्लाहघारीको उद्घाटन सत्रमा मार्क्स लेनिन लगायतको फोटो नराखिसकेपछि, पुष्पलालहरूको फोटो नराखिसकेपछि उहाँले अब एमाले फरक धारमा जाँदैछ भन्ने कोणबाट उहाँले यो टिप्पणी गर्नुभएको हो। गर्दाखेरि एमाले चाहिँ अब ओलीको नेतृत्वमा काङ्ग्रेसीकरण हुँदैछ अथवा एउटा लोकतान्त्रिक पार्टीको रूपमा, प्रजातान्त्रिक पार्टीको रूपमा जाँदैछ भनेर चाहिँ हामी बुझ्न मिल्छ।
होइन, उहाँले गरेको गतिविधिबाट त्यही दिशातिर जाँदैछ। तर लोकेश ढकालजीले पनि यो भिन्न विचार भिन्न मान्यता दुनियाँ संसारको एउटा प्रक्रिया हो, प्रकृति हो, नैसर्गिक पक्ष हो, प्राकृतिक पक्ष हो। सबै काङ्ग्रेस हुनुपर्छ, सबै एमाले हुनुपर्छ भन्ने खालको यो आग्रह चाहिँ दुनियाँ संसारमा मिल्दैन, सुहाउँदैन। तर हाम्रो चाहिँ आरके मैनालीले आजै भन्नुभएको छ, केशरजङ रायमाझीले त दरबारमा बुझाएका थिए पार्टी, अर्थात् ओलीले अन्तर्राष्ट्रिय दरबारमा बुझाउँदैछन्, अन्तर्राष्ट्रिय दरबारमा, किनभने साम्राज्यवादीहरू नेपालमा कम्युनिस्ट पार्टी धराशायी भएको हेर्न चाहन्छन्, त्यही दिशामा ओली जाँदैछन्।
भनेको बाह्य रूपमा उहाँ प्रयोगमा आएर एमाले ध्वस्त पार्दै हुनुहुन्छ भन्न खोज्नु।
प्रयोग होइन, उहाँ आफै प्रयोग हुँदै हुनुहुन्छ। कसलाई प्रयोग गर्ने, कसले प्रयोग गर्ने, मलाई कसले प्रयोग गर्छ, मलाई कसले प्रयोग गर्छ? उहाँ र ऊ लुर छ भने, हिम्मत छ भने, अठोट छ भने, दीर्घकालीन उद्देश्य राख्ने कुरा छ भने, देश र दुनियाँको नेपालको चाहिँ मदन भण्डारीले भने जस्तै नेपाली विशेषताको समाजवाद प्राप्त गर्ने उद्देश्य अभिवृद्धि गर्ने कटिबद्धता छ भने कसले के गर्छ? हिम्मत छ। बाघदेखि डराउँछ मान्छे, बाघ मान्छेदेखि डराउँछ।
यो विषयलाई बिट मार्दै गर्दा तपाईँले चाहिँ महाधिवेशनपछि अहिलेसम्मको अवस्थालाई हेर्दा ओलीकै नेतृत्वमा एमाले बन्ने जस्तो देखिन्छ। महाधिवेशन पछिको एमाले चाहिँ कस्तो देख्नुहुन्छ?
महाधिवेशन पछिको एमाले अहिले त तपाईँको उहाँ गौरादहमा एउटा दाहाल थरी कार्यकर्तालाई या हाम्रो हिक्मत कार्कीले खबरदार च्यालेन्ज गरेका छन्, तेरो नबोल्ने, बोलिस् भने तेरो ठेगान लगाइदिन्छु भनेका छन्। त्यस कारणले ओली पछिको यो खालको चाहिँ के जुन खालको रवैया अहिले ओलीले देखाइरहनु भएको छ, जुन खालका मान्छेहरूलाई उहाँले भर्ती गर्दै हुनुहुन्छ, ती अधिकांश बदनाम छन्, गुमनाम छन्, तिनको चाहिँ तपाईँको समाजमा कुनै हैसियत छैन। अब तिनीले तपाईँको हाली मुगाली गरेपछि इमान्दार जबजब रक्षकहरू, मदन भण्डारीका पक्ष पोषकहरू माथि अलिअलि प्रहार हुन्छ, आक्रमण हुन्छ, निषेध गरिन्छ, तर तैपनि त्यो जबजब पक्षधरहरू धुलो टकटकाउँदै उठ्छन्, जाग्छन् र यो विकृति विसङ्गतिलाई समाप्त पार्छन्। म त्यसको लागि अगाडि बढिसकेको छु। मैले तपाईँलाई भनिसकेको छु केही नेताहरूलाई, ओलीलाई चपरी मुनि पार्न खोज्दै हुनुहुन्छ तपाईँहरू, अग्रिम बधाई भनेर 3 महिना अगाडि मैले भने हो, अहिले पनि भनिरहेको छु। मदन भण्डारीले ओलीले तपाईँको बाँस काट्नुभन्दा झिक्रा झिक्री काट्नु भने जस्तै ओलीका वरिपरिका झिक्रा झिक्रीहरू नाम नभनौँ अहिले, तिनलाई म तिर हानेर म सातो पुतो उडाइदिन्छु। हिटलर तपाईँको के भने पत्रकार छ कि डराउँथ्यो, अरू कसैसँग डराउँदैन थियो पत्रकार, के अरे हिटलर। उसले के भने भन्दाखेरि मलाई कसैसँग डर लाग्दैन, तर यहाँ पछाडि बस्ने लुरे पत्रकार लेखकदेखि मलाई साह्रै डर लाग्छ भनेको थियो। हामी त कलम हो, तपाईँहरू कलम हो।
भनेको ओली चाहिँ बौद्धिकहरूसँग चाहिँ अलि सजग रहनुपर्ने स्थिति हो।
त्रसित त्रसित, कायल कायल घायल। अहिले उहाँ जे बोल्दै हुनुहुन्छ नि, अहिले हिजो बोलेका कुराको सिधा उल्टा बर्खिलाफमा उहाँ खुलेआम अलिकति नाङ्गो रूपमा आइरहनु भएको छ।
हामी कार्यक्रमको अन्तिममा पनि छौँ। कार्यक्रमको अन्तिममा व्यक्ति चर्चा भन्ने स्तम्भ छ। तपाईँ राजनीतिज्ञ, एउटा विश्लेषक, बौद्धिक मान्छे,
हजुर,
केही नेताहरूको म नाम भन्छु, उहाँलाई कसरी तपाईँले चिन्नुहुन्छ एक दुई लाइनमा भनिदिनु होला।
हस्, धन्यवाद।
नेकपा एमालेको अध्यक्ष तपाईँलाई कारवाही गरेको पात्र केपी शर्मा ओलीलाई चाहिँ कसरी हेर्नुहुन्छ?
उहाँ अहिले पछिल्लो अवधिमा कम्युनिस्ट पार्टीका विरुद्ध आफ्नो आफ्नो हैसियत र आफ्नो चाहिँ उचाइलाई अब चाहिँ के भने चरम चुलीमा के अरे चरम चाहिँ अधोगतितिर लाने एउटा चाहिँ कम्युनिस्टको आदर्शबाट स्खलित पात्र।
एमालेमा उहाँको नेतृत्व कति समयसम्म रहला, कस्तो छ त पाटो?
जनताले अब अहिले बाटा बाटामा म सुनिरहेको छु, यी काठमाडौँमा चाहिँ जहाँ गयो चिया पसलमा म त अलिकति बोल्छु नि त, म त नेकपा एमालेको भनेपछि हत्याराको चाहिँ हुनु हुँदैन है पार्टी भन्छन् मलाई नि। दुनियाँ संसारले सबभन्दा जनता हो, कार्यकर्ता त मुठीभर हुन्छन्, जनता हो, जनताको मन जित्नुपर्छ, चिमोट्ने होइन जनता।
ओलीसँग प्रतिस्पर्धामा रहनुभएका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई चाहिँ कसरी चिन्नु?
उहाँ अहिले चाहिँ प्रष्ट रूपमा जबजको रक्षक, मदन भण्डारीको पक्षपोषक र लोकतान्त्रिक जबज अनुसारको पार्टी सञ्चालन गर्ने हैसियत, विचार, दृष्टिकोण सहितको एउटा शक्ति निर्माण गर्दै अगाडि बढ्नुभएको देखिन्छ।
विगतमा त उहाँ ओलीको असाध्यै विश्वास पात्र जस्तो पनि देखिनुहुन्थ्यो, उहाँ सचिएको अहिले
यसो नि त घरको जेठो बाठोलाई त सघाउनै पर्यो नि बाबा। कमी कमजोरी चाहिँ के भने डायग्नोसिस भएपछि देखिन्छ, नदेखेसम्म त राम्रै भन्नु पर्यो, सहयोगै गर्नु पर्यो। कमी कमजोरी देखियो भने सुधार्न प्रयत्न गर्नु पर्यो, त्यो प्रयत्न गर्नुभएको छ उहाँले।
एमालेको लामो समय नेतृत्व गर्नुभयो, अहिले एमालेमा हुनुहुन्न। माधव कुमार नेपाललाई चाहिँ कसरी हेर्नुहुन्छ?
माधव नेपाल चाहिँ के भन्दाखेरि यो पित बिनाको लोटा
यद्यपि फेरि उहाँले एमालेलाई जग हाल्ने विषयमा, एमालेलाई बलियो बनाउने विषयमा त भूमिका खेल्नुभयो।
जग हाल्ने होइन, एउटा चिट्ठा परेको अवस्थामा अनि उहाँले आफ्नो खालको फेरि तिकडमका आधारमा आफूलाई चाहिँ यो मेरुदण्डको रूपमा उभ्याउनु भएको हो। उहाँ पित बिनाको लोटा।
भनेको तपाईँले पूर्वतिर एउटा कहानी चल्छ, सिपी मैनाली भनेर समातिएको पात्र भनेर कहानी चल्छ कहिलेकाहीँ, त्यस्तै भन्न खोज्नुभयो।
सीपी मैनालीको फेरि अब प्रसङ्ग अर्कै छ, उहाँको योगदानको कुरा पनि गर्नुपर्छ, तर पार्टीबाट समस्याबाट भाग्नेसँग चाहिँ मेरो चाहिँ कुनै सानो सपना छैन। भाग्ने होइन भिड्ने हो भन्छु म।
वामदेव गौतम
वामदेव गौतम चाहिँ तपाईँको यो मदन भण्डारीले भने जस्तै यो वामदेव नभए पार्टी धुलो हुन्छ, वामदेव माथि शीर्ष स्थानमा पुग्यो भने पार्टी भएन भने लुलो हुन्छ पार्टी, यसलाई शीर्ष स्थानमा राख्यो भने पार्टी धुलो हुन्छ भने जस्तै उहाँको गतिविधि देखिया छ र अहिले त्यसको चाहिँ लक्षण चाहिँ ओलीमा देखिया छ।
उहाँ आउन खोज्नु भएको थियो, ओलीले ल्याउन चाहनु भएन, त्यतिखेर ल्याएको भए ठिकै हुन्थ्यो।
बुद्धि भएन हुन्छ, सोच हुनु पर्यो नि। मदन भण्डारीले जब सीपी मैनाली जस्तो पुरा उत्तर दक्षिण फर्किएको त्यस्तो नेतालाई समेटेर समयालेर अगालो हालेर अगाडि बढाउनु भयो। अलिक उदार पनि हुनुपर्छ कै, कुखुरे छातीमा के अट्छ?
पुष्पकमल दाहाललाई चाहिँ कसरी चिन्नुहुन्छ?
पुष्पकमल दाहाल त अब यो खै अब मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि भारतमा गएर भारतका विरुद्ध हामी केही गर्दैनौँ भने तमसो गरेर आउने, पछिल्लो अवधिमा जुन सरकार बन्यो होइन एमाले र काङ्ग्रेसको, किन बन्यो भन्दाखेरि म देशमा उथल पुथल ल्याउँछु भनेपछि अब एक त देश त्यसै उथल पुथलमा छ, उथल पुथलमा ल्याउँछु भनेर प्रधानमन्त्रीले भन्छ भनेपछि के हो नियत? त्यस कारणले त्यो कुनै भर नभएको, कम्युनिस्ट नामको कुनै भर नभएको, यो देशको चरम जनधनको क्षति गर्ने, 5000 त मैले मारे भन्ने, यो अलिक गुमनाम बदनामी चाहिँ अहिले मैले किन भनिरहनु।
विद्यादेवी भण्डारी
विद्यादेवी भण्डारीको केही केही अब उहाँको चाहिँ अलिक अन्तर्मुखी स्वभाव मैले देखाएको छु, मैले भनेको पनि छु। तपाईँ अब 8 वर्षसम्म तपाईँको राष्ट्रपति भएर एउटा संस्कारमा बस्नुभयो, अब त्यसरी गोप्य बसेर हुँदैन, अलिकति अगाडि आउनुपर्छ, अलिक प्रखर पनि हुनुपर्छ भनेको उहाँ साह्रै सादगी सज्जन होइन, र चाहिँ के भन्दाखेरि त्यो सुविधा भोगमा मात्रै मस्त भएर त्यसैका लागि अपहत्य गर्ने नभइकन जबजको रक्षक, जबजको चाहिँ के अरे जबजलाई चाहिँ सिद्धान्तनिष्ठ ढङ्गले अगाडि बढाउने र मुलुकको भाग्य भविष्यका लागि आफूले सकेको सहयोग गर्नुपर्छ भन्ने ध्येय चिन्तनको नेता हो।
कुनै दिन एमालेको अध्यक्ष हुनुहोला?
अध्यक्षै नभए पनि तपाईँले उहाँले चाहिँ उहाँको एउटा भूमिका जुन ठाउँमा भूमिका उहाँले पाउँदाखेरि भूमिका नपाए पनि उहाँले गर्ने हो, गर्नुहुन्छ। किनभने मदन भण्डारी फाउन्डेसन छ हामीसँग, जीवित छ, एउटा चाहिँ के भने इमर्जेन्सी गेट हो त्यो। पार्टी यो सकिन आँट्यो भने त्यो इमर्जेन्सी गेट खुल्छ, त्यहाँबाट उत्पादन हुन्छन् सक्षम चाहिँ बौद्धिक खालका इमान भएका होइन सतीसाल जस्ता नेता कार्यकर्ता जन्मिन्छन्, तिनले पार्टी जोगाउँछन्। त्यो उद्देश्यका साथमा विद्या भण्डारी त्यहाँ रहनुहुन्छ। उहाँले त्यो भूमिका खेल्नुपर्छ, तर अलिकति प्रखर हुनुपर्छ, अलिकति अग्रसर पनि हुनुपर्छ भन्छु म।
यो पछिल्लो पुस्ताले अलि बढी रोजाइमा पारेका पात्रहरू बालेन, रवि, कुलमानहरू चाहिँ कस्ता पात्र हुन् अन्तिममा भनिदिनु।
यसो हो, यो तपाईँले ठिकै कुरा गर्नुभयो कि 1 लाखमा इमान्दार भएको मान्छे नि करोडमा बाङ्गिन्छ। तपाईँ 2-3 महिना 6 महिनामा टेस्ट गर्नुहुन्छ मान्छे त कम्युनिस्ट पार्टीमा नेताले के भन्छ भने सधैँ इमान्दार हुने, सधैँ जनताको लागि काम गर्ने। अब 6 महिना वर्ष दिनको भरमा अब मान्छे एकदम राम्रो रहेछ वाह वाह भनेर कसैलाई पनि वाह वाह गर्नु हुँदैन, अति प्रशंसा र अति निन्दा गर्नु हुँदैन। अहिले जुन खालको अति प्रशंसा गरिएको छ नि पहिले, अहिले त सबै छर्लङ्ग भइसक्यो त। त्यसकारणले उहाँहरूले पनि आखिरी राजनीतिमा बहुदलीय राजनीति हो, बहुदलीय राजनीति हो, आफ्नो निष्ठा इमान देश र जनतालाई शीर्ष स्थानमा राखेर निरन्तर क्रियाशील भएर टेस्टेड हुनुभयो भने, टेस्टेडै भएको छैन बिचरा, टेस्टेडै भएको छैन। एमाले काङ्ग्रेसले टेस्टेड भयो नि त। अहिले पनि काङ्ग्रेसका नेताले तपाईँको के भने नयाँ पुस्ताका लागि स्वागत भनेर उनले पार्टीबाट चाहिँ अलग भएको कुरा गरे, त्यो स्वागत कुरा हो नि त, त्यो राम्रो कुरा हो नि त त्यो
केही बालेनजी त काठमाडौँ महानगरपालिकाको मेयरै हुनुहुन्छ हालसम्म, यता कुलमानजी चाहिँ मन्त्री पनि हुनुहुन्छ, रविजी पूर्व मन्त्री हुनुहुन्थ्यो, अहिले कारागारमा हुनुहुन्छ।
हो।
एउटा हिसाबले त टेस्टेड त हुनुहुन्छ नि उहाँहरू।
टेस्टेड त तपाईँको के अरे त्यो चाहिँ अनुत्तीर्णमा टेस्टेड भएपछि के हुन्छ? तपाईँको के भन्ने कुलमान घिसिङको कुरा गर्नुभयो, अरबौँ रुपियाँको घोटाला आफ्नो समयमा उहाँले गर्नुभएको छ, कतिपय विज्ञले भनिरहेको छन्, मैले पनि त्यसको बारेमा लेख लेखेको छु हेर्नुहोस्, ए चिलिमीदेखि लिएर होइन। अब बालेनको त तपाईँको अहिले हैसियत त सबै खुलस्त भइसक्यो त। अब बालेन बालेन भन्ने मान्छे कहाँ पाउँछ, कहाँ पाउँछ?
अब जेलमै बसेको साथी अहिले चाहिँ उहाँ चाहिँ अहिले तारन्तार मान्छे लाइन लागेर गएका छन्, किनभने अब रवि लामिछानेको नाम त छ, नाम दुर्नाम जे भए पनि नाम छ नि त, अनि त्यही रविका नामबाट केही खेलो फड्को पनि हुन्छ भनेर मान्छे लाइन लागेका छन्। तर यो चाहिँ के भन्दाखेरि दीर्घकालीन होइन, क्षणिक हो। क्षणिक कुराका भरमा हामी जस्ता मान्छेहरू उतालिनु हुँदैन, उचालिनु हुँदैन। धेरै उचालियो भने थेचारिएर खुट्टो भाँचिने खतरा हुन्छ।
हस्, स्टुडियोसम्म आउनुभयो, आफ्ना विचार दर्शकको बिचमा राख्नुभयो, यहाँलाई धेरै धन्यवाद छ।
हवस्, धन्यवाद, नमस्कार अर्यालजी, तपाईँले पनि बोलाउनु भयो। अब यहाँ आएको मौका परेर यो उपत्यका बाहिरको, म फेरि नो मो फसल नो फसल भन्छु म, बाहिरको मान्छेले गन्दैन नि यहाँ काठमाडौँको मान्छेहरूले है, बडो खतरा छ। तपाईँहरूले बोलाउनु भयो, धन्यवाद, नमस्कार। श्रोतागणलाई पनि नमस्कार, धन्यवाद।
दर्शकबिन, आजको अङ्क कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को अङ्कमा अर्का पात्र र विषयका साथ म र मेरो टिम उपस्थित हुनेछ। त्यतिन्जेलसम्मका लागि हामीलाई बिदा दिनुहोला। नमस्कार।